हेलो हाई नमस्ते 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 नमस्ते। मुनिस्टार अशोक युट्युब च्यानल, त्यसै गरी अशोक श्रेष्ठ फेसबुक पेज हेरेर बसिरहने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म बेनीघाट रोराङ गाउँपालिका 8 बिदाङतर्फ लाँदैछु तपाईँहरूलाई। त्यहाँ भएका आज विशेष कार्यक्रमको भिडियो मैले खिचेको छु। त्यहाँ के के भयो र विशेष आकर्षक के थियो हो, त्यही आकर्षक भिडियोलाई मैले तपाईँहरूमा समावेश गर्दैछु। चेपाङ समुदायको आज विशेष छोनाम न्वाङ्गी पर्व मनाइरहेका छौँ। सो त्यहाँको भिडियोलाई मैले जस्ताको तस्तै कैद गरेको छु। यो चेपाङ समुदायको राष्ट्रिय धार्मिक पर्वको रूपमा पनि मनाइने चलन छ। हरेक वर्ष भदौ 22मा यो पर्व मनाउने चलन छ। 9 महिनासम्म जङ्गली कन्दमूल खाएर पेट भर्दै आएका चेपाङ जातिले भदौ महिनादेखि केही दिनलाई भने नयाँ अन्न खाएर मुख फेर्ने चलन छ। सो त्यही अनुसार आजबाट उहाँहरूको नयाँ पर्व सुरु भइसकेको छ। प्रत्येक वर्ष भदौ पूर्णिमाको रातमा बज्ने एक पाखे ढाङ्ग्रो, अहिले बजाइरहेको तपाईँले देखिरहेको छ, एक पाखे ढाङ्ग्रो हो। एक पाखे ढाङ्ग्रोको आवाजसँगै चेपाङले बाँदरले लड्ने भिरमा उत्पादन भएका अन्न बाली खाने गर्छन्। उनीहरूले चाहिँ भिरभिरमा फलेका अन्न कन्दमूलहरू खाने गर्छन्। त्यसै गरी धादिङ जिल्लाको नाम पनि चेपाङ प्रजा भाषाबाट नै राखिएको भन्ने कथन रहेको छ। धा भनेको आगोको ज्वाला र दिङ भनेको देवी देउता हो। यसलाई मिलाएर धादिङको नाम बसेको बताइन्छ। चेपाङहरूको मुख्य गरी प्राकृतिक धर्म मान्छन्। उनीहरूले जङ्गलमा गिठा भ्याकुर खाएर जीवन धान्ने भएकाले वनजङ्गलसँग राम्रो साइनो गाँसिएको हुन्छ। त्यसैले प्रकृतिको पूजामा उनीहरूको लागि महत्त्वपूर्ण हुन्छ। भदौ पूर्णिमाको रातलाई नेपालको अल्पसङ्ख्यक अति सीमान्तकृत आदिवासी चेपाङ जातिले नयाँ बाली भित्राउने दिनको रूपमा यसलाई पर्वलाई धुमधामसँग मनाउन गर्दछन्। उक्त दिन प्रत्येक चेपाङको घरमा समाजमा एउटा नयाँ खुसी भित्रिएको हुन्छ।
हुन्छ नि हाम्रो टोल टोल हुन्छ। जस्तो कि अब कुनैको ठाउँमा अब 10 घर 15 घर हुन्छ। कुनै ठाउँमा चाहिँ अब आफ्नो खलकमा कोहीको 5-6 घर मात्रै हुन्छ। कुनै छैन भने कोही 2-3 घर पनि हुन्छ, 20-25 घर पनि हुनसक्छ।
हुन्छ, गाउँ साथीभाइ टोलको
टोल टोल मिलेर गर्ने,
टोल टोल मिलेर। अनि एउटै कुलको छ भने चेपाङ जातिको पनि सरी सरी हुन्छ। एउटै कुलको छ भने अनि त्यो एउटै कुलमा चाहिँ 25-30 घर पनि हुनसक्छ।
विक्रमसम्म 2063 सालदेखि चेपाङ सङ्घको पहलमा सामूहिक रूपमा उत्सवकै रूपमा न्वाङ्गी मनाउँदै आइरहेको छ। त्यही अनुसार अहिले चाहिँ हामी बिदाङमा विशेष उत्सव मनाइरहेका छौँ।
यो नेपाल चेपाङ सङ्घको सांस्कृतिक कार्यक्रम हो।
के हो आज के पर्व हो हजुर?
यो नुवाङ्गी हो, छोनाम।
छोनाम त्यो भन्नाले कस्तो हो?
यो पिता पुर्खादेखि नै हामीले गरिआएको चलन हो यो सर। अहिले चाहिँ गमाजीमा चेपाङ सङ्घ गठन गरेर चाहिँ अनि हामीले सुरु गर्न थालेको।
ए, यो खास चाहिँ के हो पर्व? तपाईँ घर घरमा गरिने हो कि यसो ग्रुपमा गरिने हो कि के हो?
यो ग्रुपमा गरिन्छ सर, प्रायः जस्तो घर घरमा गरिन्छ।
भदौ 22 गते सामूहिक रूपमा न्वाङ्गी मनाउँदै आए पनि आफ्नो कुल अनुसारको चेपाङ समुदायले भदौको पूर्णिमादेखि महिनाभर न्वाङ्गी मनाउने परम्परा छ।
हुन्छ नि हाम्रो टोल टोल हुन्छ। जस्तो कि अब कुनैको ठाउँमा अब 10 घर 15 घर हुन्छ। कुनै ठाउँमा चाहिँ अब आफ्नो खलकमा कोहीको 5-6 घर मात्रै हुन्छ। कुनै छैन भने कोही 2-3 घर पनि हुन्छ, 20-25 घर पनि हुनसक्छ।
हुन्छ, गाउँ साथीभाइ टोलको
टोल टोल मिलेर गर्ने,
टोल टोल मिलेर। अनि एउटै कुलको छ भने चेपाङ जातिको पनि सरी सरी हुन्छ। एउटै कुलको छ भने अनि त्यो एउटै कुलमा चाहिँ 25-30 घर पनि हुनसक्छ।
भनेपछि यो महिनाभरि जुन बेला मनाइने हुन्थ्यो, तर यसपटक हामी यहाँ भदौ 22मै परेको छ। एकदम निकै खुसी लागेको छ। पोहोर पनि गजुरी गाउँपालिकामा भएको थियो, तर यसपालि चाहिँ बेनीघाट रोराङ गाउँपालिका 8को बिदाङमा भएको छ।
र समग्र सबै गाउँपालिकाका 1 देखि 10सम्म गाउँपालिका अध्यक्ष, गाउँपालिका परिवारज्यू र जुन हाम्रो यो न्वाङ्गी कार्यक्रम गर्नको लागि 1 देखि 10सम्मको वडा अध्यक्ष, कार्यपालिकाका टिम, गाउँपालिकाका कर्मचारी सबै टिमले जुन आज यो चेपाङ जातिलाई चाहिँ हामीले सरकार भएपछि सरकार भएको अनुमति दिनपर्छ भन्ने एउटा भाष्यले चाहिँ हामीलाई यो आयोजित यो कार्यक्रम।
राख्ने हामीले चेपाङ सङ्घद्वारा चाहिँ प्रस्ताव लिएर जाँदाखेरि सहज स्वीकार दिनुभयो। म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सो हामी त्यहाँ जाने हेर्ने मौका पायो, निकै खुसी लागेको छ। अरू अरू कुराहरू पनि बताउँदै जान्छु है त म। चेपाङहरूको जङ्गली कन्दमूल खाएर टर्रो भएको मुखमा नयाँ घैया चामलको भात र मकै कोदोको ढिँडो पर्छ। खोलाको शिरमा र जङ्गलको काखमा महाभारत पहाडको टुप्पोमा बसोबास रहेका चेपाङले खुरिया खनी खोसी उत्पादन गरेको मकै, कोदो, धान र विभिन्न खाद्यान्न भित्र्याउने समय यही महिना हो। भदौ पूर्णिमाका दिन चेपाङहरूले नयाँ बालीको अन्न खानका लागि चेपाङ जातिकै झाँक्री, अहिले ढङ ढ्याङ ढ्याङ जो जो गरिरहेको छ नि, यो एक पाखे ढ्याङ्ग्रो बजाइरहनु भयो भने उहाँहरूलाई झाँक्री पनि भन्दो रहेछन्। कि पान्दे घरमा बोलाएर न्वागी अर्थात् चेपाङ भाषामा छोनाम पर्व रातभर घरमा ढ्याङ्ग्रो ठोकेर मनाउने गर्छन्।
त्यो एउटा झाँक्री ल्यायो, एउटा झाँक्री ल्यायो, पान्ने भन्छ।
झाँक्री ल्यायो,
त्यो ल्याएपछि अनि उसले एक रातमै सकिन्छ।
रातभरि हुन्छ?
रातभरि त्यो काम गर्नु त त्यो रातभरि लाग्दैन, खासै 2 घन्टा 3 घन्टामा भ्याउँछ। अनि गफ गर्दा के गर्दा चाहिँ त्यो भोलिपल्ट 10 बजीतिर मात्रै छुट्टी हुन्छ।
अनि आफ्नो आफन्तलाई बोलाउँछ बोलाउँदैन? छोरीलाई, ज्वाइँलाई बोलाउँछ?
नै त्यो बोलाउँछ, छोरी बोलाउँछ, ज्वाइँहरू छ भने। अब कोही बाहिर विदेशतिर छ भने त के साथतिर होइन, अनि घरमा छ भने ल एक झोलुक आउनु भन्यो, त्यहाँबाट यसो रमाइलो गऱ्यो। अनि जे छ घरमा त्यस्तै अब जस्तो छ त्यस्तै गरेर खाने।
चरम आर्थिक अभावका कारणले टोल छिमेकमा चेपाङहरू मिलेर संयुक्त रूपमा एउटै घरमा उक्त पर्व मनाउने गरिन्छन्। सिङ्गल सिङ्गल गर्दाखेरि अलिक खर्च बढी लाग्ने भएकोले गर्दाखेरि उनीहरूले चाहिँ सामूहिक रूपमा मनाउने गर्छन्, जुन आज पनि यहाँ सामूहिक रूपमा गरिएको देखिन्छ।
भन्छ नि हाम्रो टोल टोल हुन्छ। जस्तो कि अब कुनैको ठाउँमा अब 10 घर 15 घर हुन्छ, कुनै ठाउँमा चाहिँ अब आफ्नो खलकमा कोहीको 5-6 घर मात्रै हुन्छ, कुनै छैन भने कोही 2-3 घर पनि हुन्छ, 20-25 घर पनि हुनसक्छ।
हुन्छ, गाउँ साथीभाइ टोलको
टोल टोल मिलेर गर्ने,
टोल टोल मिलेर। अनि एउटै कुलको छ भने चेपाङ जातिको पनि सरी सरी हुन्छ, एउटै कुलको छ भने अनि त्यो एउटै कुलमा चाहिँ 25-30 घर पनि हुनसक्छ।
चेपाङ जातिका लागि यो दिन अन्य जातिको दसैँ तिहार जस्तै हो। रातभर एक पाखे ढ्याङ्केर उत्पादन भएका फलफुल र खानेकुराहरू अगाडि राखेर चेपाङ झाँक्रीले खानका लागि देवता पितृलाई मन्त्र फलाक्दै बोलाउने गर्छन्।
बिहान बखत बुझाउँछ, रातभरि गऱ्यो गऱ्यो होइन, राति त अब भ्याउँदैन।
ए
अनि त्यसको भोलिपल्ट 6-7 बजीतिर सबै त्यो पानीको काम सक्छ।
अहिले जुन तपाईँले त्यहाँ देखिहाल्नुभयो मन्त्र कसरी फाँक्छन् भन्ने कुरो। न्वाङ्गीमा जम्मा भएका युवा युवतीले भने नाचगान र रमाइलो गरी रात बिताउने गर्छन्। झाँक्रीले चेपाङ जातिको देवतालाई बोलाउँदै आयु हुनेलाई राम्रोसँग बाँच्न देऊ, नहुनेलाई आयु बढाइदेऊ भनी सबैलाई नयाँ नयाँ घैया धानको अन्नको टिका लगाइदिन्छन्। उनीहरूले चाहिँ नयाँ घैया धानको टिका लाउने चलन रहेछ। नुहाएको टिका झाँक्रीबाट लगाइसकेपछि नयाँ अन्न र फलफुल घर घरमा रमाइलो गरेर खाने गर्छन्। त्यसपछि उहाँहरूले नयाँ धानका भात, नयाँ मकैको भात र नयाँ नयाँ अन्नका बालीहरू खानलाई सुरुवात भयो। यति भएपछि न्वाङ्गी पर्वको एक हप्तासम्म जग्गा हुनेले आफ्नै जग्गामा उत्पादन भएको र नभएकोले छिमेकीसँग पैँचो लिएर पनि खाने चलन रहेछ।
के गर्ने?
फलाच्छ, अब बोल्छ, साथीहरू भेटघाट हुन्छ।
ए फलाक्छ, बोल्छ।
हजुर, नाच्ने, कहिले गीत गाउँछ।
ए ए ए ए चेपाङ जातिहरूको
हो न। हजुर, हाम्रो चाहिँ नि नवाङ्गी।
एक वर्षमा एकपटक गर्छ।
एक वर्षमा एकपटक हो।
नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सूची गरेको 59 जनजातिमध्ये चेपाङ पनि एक हो, जुन अहिले यहाँ हामी विशेष पर्व मनाइरहेका छौँ, उहाँहरूकै जातको कुरा गर्दैछौँ। अहिले 2068को जनगणना अनुसार चेपाङको जनसङ्ख्या 68,399 थियो भने 2078 सालको जनगणना अनुसार यिनीहरूको जनसङ्ख्या 84,364 रहेको छ। तीमध्ये पुरुष 42,758 र महिला 41,606 जना रहेको छ। उनीहरूको बसोबास 54 जिल्लामा रहे पनि सबैभन्दा धेरै चितवन, मकवानपुर, धादिङ, गोर्खा र तनहुँ र त्यसै गरी लमजुङमा समेत रहेको छ। उहाँहरूको बारेमा मैले यो विशेष भिडियो मार्फत तपाईँहरूलाई यो मैले धादिङ पोस्टमा लेखेको यो जस्ताको तस्तै तपाईँहरूमा साभार गरेको छु धादिङ पोस्टबाट। र यहाँ मैले भिडियो चाहिँ म आफैले खिचेको छु र उहाँको बारेमा मैले सबै कुराहरू यही धादिङ पोस्टकै अनुसार मैले सुनाएँ। के कस्तो लाग्यो अब बाँकी भिडियोहरू सुनौँ है त। उहाँको मन्त्रहरू कस्तो छ र अन्य कुराहरू के के हुन्छ हेरौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ धेरै माझ पुर्याउनलाई सेयर गरिदिनु होला र फलो गर्नु भएन भने फलो पनि गर्नुहोला भन्दै भिडियो सुनौँ। उहाँको अन्थन मन्थन र यहाँका उहाँहरूले बोलेका मन्त्रहरू कसरी पुग्छन् मन्त्र लगायतका विविधलाई मैले समावेश गरेको छु। कस्तो लाग्यो भिडियो, म आफैले गएर खिचेको छु, मेरो नि पहिलो अनुभव हो। निकै चेपाङ समुदायको कसरी मनाउँछन् न्वाइँ पर्व भनेर हेर्ने ठुलो धोको थियो, सो आज हेर्ने मौका पायो। अब मनाएको त होइन, विशेष गरी यहाँ कार्यक्रममा चाहिँ एक झलक हेर्न पाइयो। विशेष झाँक्रीबाहरूको एक पाखे ढ्याङ्ग्रो बजाइको मुख्य आकर्षक थियो। सो त्यही आकर्षकलाई मैले भिडियो मार्फत तपाईँहरूमा पेस गरेको छु। बाँकी भिडियो यहाँबाट हेरौँ।
र समग्र सबै गाउँपालिकाका 1 देखि 10 सम्म गाउँपालिका अध्यक्ष, गाउँपालिका परिवारज्यू र जुन हाम्रो यो न्वाङ्गी कार्यक्रम गर्नको लागि 1 देखि दसैँसम्मको वडा अध्यक्ष, कार्यपालिकाका टिम, गाउँपालिकाका कर्मचारी सबै टिमले जुन आज यो चेपाङ जातिलाई चाहिँ हामीले सरकार भएपछि सरकार भएको अनुमति दिनपर्छ भन्ने एउटा भाष्यले चाहिँ हामीलाई यो आयोजित यो कार्यक्रम राख्ने हामीले चेपाङ सङ्घद्वारा चाहिँ प्रस्ताव लिएर जाँदाखेरि सहज स्वीकार दिनुभयो। म मुरी मुरी धन्यवाद दिन चाहन्छु गाउँपालिकाको टिमलाई र विभिन्न समाजसेवी, राजनीतिक दल सबैले सहयोग गर्नुभएको छ। म यस कार्यक्रमको लागि लगभग एक डेढ महिनादेखि म यो कार्यक्रममा लागिरहेको छु र लागि पनि रहेँ र यो कार्यक्रम भव्य र सभ्य पनि भइरहेको छ। र हामीले भाषण सबै कुरा अहिले गर्नुभन्दा पनि हामीले चाहिँ मनोरञ्जनलाई टाइम दिनुपर्ने भएको विभिन्न राजनीतिक दलहरू पार्टीका चाहिँ प्रतिनिधिहरू आउनु भएको छ। बोल्न पाएन, बोल्न टाइम दिएन भनेर नरिसाउनु होला, क्षमा माग्न चाहन्छ हामी नेपाल चेपाङ सङ्घ। किन यो सबैले बोल्दाखेरि हामीले आज रमाउने चाहिँ वर्षौँदेखिको दुःख सुख र हामीले यो अलिकति यो न्वाङ्गी मनाएर खाने र रमाउने दिन भएको कारणले गर्दाखेरि हामी भाषणभन्दा पनि यो कार्यक्रमलाई केन्द्रित गर्न चाहन्छौँ। र फेरि आगामी आउने दिनमा यो चेपाङलाई
आफ्नै घरबाट ठोक्ने।
यो टेनको दिन चाहिँ यिनको छुक्ती ज्योदिङ ङे वा वाखया ङे स्याउल विभिन्न धर्म र संस्कृति ललको विचार हो, तर यी पहिचान दयो कुरा चाहिँ सिङ्गो चेपाङको हो। त्यो ङे बुझस पर्ना आङो दिनाङ यी भन्दा अझै पेतो खुसी लको कार्यक्रमकै भव्य र सबै मनाइसकै अर्को साल यी भन्दा डबल त्रिबल जनमानस सहभागी स्याउती लको कार्यक्रम जान्छ पर्ना। यी कार्यक्रम लको पहिचान हो, धर्म ललको विचारी मान्दैमा यी चाहिँ निश्चित चेपाङ मैलमको चाहिँ लको पहिचान यो गरोमा भुलस स्याउल भन्दै आगामी दिनमा सबै आफ्नो टोल र आफ्नो गाउँ गाउँबाट चाहिँ न्वाङ्गी कार्यक्रममा उपस्थित जान्ती के अरे चाहिँ पेतो कोसी मान्ती झाइ झगडा जाङमाथि यादिङ सेवा बेलाङ यो कार्यक्रममा झाइ झगडा स्याउदिङ अर्को साल फेरि यो कार्यक्रम स्याउल ललको ठाउँमा मती सबै ललको चाहिँ धर्म संस्कृति विचार कार्यक्रम कन्ती के अरे विधा ललको किमाङ पेतो कोसी हाङ तुङमाथि ल सुरक्षित यादिङ सेवापछि किमको वानु फेरि यी कार्यक्रम सन्देश यी कार्यक्रम जाँदै दुर्घटना दोदो स्याउदिङ फेरि हिकाई असर पर्न अर्को साल कार्यक्रमकै धेरै असर स्याउन भन्दै अब भाषाले अलिक दोमाथि रोक्छ अलिक खाइल क्षमा माग्न क्षमा चाहन्छु र भन्दै बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।